My channel. So म चाहिँ 4-5 महिना हराएको थिएँ र म फेरि पनि ब्याक भएको छु विथ मोर एनर्जी। मोर एनर्जी लिएर चाहिँ म भ्लग बनाउँदैछु फेरि पनि। मैले किन भ्लग बनाइरहेको छैन भने गाइज, मेरो फोन बिग्रेको छ, फोनको साउन्ड बिग्रेको छ, त्यही भएर मैले भ्लग केही पनि हालेको छैन। अनि अहिले चाहिँ म बजेको फोनदेखि भ्लग बनाउँदैछु किनभने मेरो बर्थडे हो भोलि चाहिँ। सो म चाहिँ आज राति 12 बजे चाहिँ सेलिब्रेट गर्दैछु मेरो फ्यामिलीसँग, किनभने भोलि चाहिँ सबैजना फेरि फर्किनु पर्ने हुन्छ, त्यही भएर चाहिँ आज सेलिब्रेट गर्न लागेको। अनि म चाहिँ रेडी भएर अब केकहरू लिन, सामानहरू लिन जान लागेको। अनि या गाइस, म अहिले सबै कुरा देखाउँछु। अहिले चाहिँ म अलिकति ढिलो भएको छु। सो या गाइस, सबैजनाले हेर्दै जानुहोला मेरो birthday vlog. Guys, look at my cake. Wow! म आफैले डिजाइन गरेर आफैको केक चुज गरेको छु। अनि अहिले चाहिँ म काट्नु बेकरी आएको। सो त्यही हो, अहिले घर गएर भेट्छु। आज लास्टै गर्मी छ, त्यही भएर केही भ्लग नै बनाएन मैले। गाइज हेर्नु न, यस्तो गर्मी है आजको, त्यही भएर म केही भ्लग बनाउन सकेको छैन। I'm so sorry guys. म अब घर गएर के के गर्छ, के के बनाएर के के खान्छ, को को आउँछ सबै देखाउने हो। त्यही हो, यहाँ केक र उस चाहिँ। या गाइज, अब चाहिँ म यति भन्ने, म घर गएर भेट्छु गाइज। धेरै गाइज गाइज भने कि ल ल बाई। आज हालत खराब गर्दै दिनभरि यस्तो घाममा के सामान हेर्न लाएर त्यहाँ हतार हतारले म बल्ल बल्ल घर आएकी छु। हेर्नुहोस् यहाँ सामान, केक नै हो लिन गएको स्पेसल्ली। त्यही हो, म एकदमै थकित भएको छु। अनि यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ। ल मम्मी, के भन्न चाहनुहुन्छ मेरो बर्थडे भ्लगमा?
बर्थडे मेरो सानो छोरी बर्थडेमा अहिले परिपक्व 20 वर्ष पुग्यो, त्यहीको आज बर्थडे पार्टी गर्ने भनेको छ करे भन्ने छ।
अनि मम्मीले भन्नुभएको म परिपक्व भएँ, 20 पुगेर 21मा लगाइसकेँ क्या। यो नेपाली ममहरूको कुरै यही हो, म 20 पुगेर 21मा लगाएँ अरे। म 21 पुग्न त अझै नै 1 वर्ष छ, त्यही भएर 20 पुगेँ बल्ल म। तर मम्मीले भनेको 21मा लगाइस् रे, झन् बुढी बनाइदिनुहुन्छ। My God. त्यही हो, अब चाहिँ हामी यहाँ अलिकति के के बनाउने हो मम्मी आज?
आज पखेटा फ्राई गर्ने, मासु छ दुईवटा कुखुरा काटेको बिहान, त्यो मासु भुट्ने, आलु चिप्स बनाउने, आलु दम बनाउने, अरू केही गर्न सकिएन होइन।
हो नि,
यति हो। यो प्याज फुलेको यहीको बनाउने भनेको, यहीलाई धोएर आलु दम बनाउने हो।
ठुलो ठुलो हेर्नुहोस्
प्याज नि धेरै ठुलो ठुलो फलेको, ठुलो जति सबै छ के सानो सानो यहाँ देख्दा झन् घाम भएको छ।
त्यही हो गाइस, आज सबै कुराहरू देखाउने छु म। मेरो मम्मीलाई देखिसक्नुभयो तपाईँहरूले। अब त्यही हो, अब चाहिँ हामी काम गर्छौँ, मम्मी र म गर्ने, अब कोही छैन है मम्मी।
आन्टी गोल्लो अहिले पछ्याउने रे। अब आलु दम बनाउने गोलभेडाका धोएर उ गरेको छु, भाँडाहरू नि नधोएको खुसी।
ओके गाइस, अब चाहिँ म बनाउन जान्छु।
रोटी लिइरहेको छु। ल रोटी त भुट्नै बिर्सिन्छु।
ल फेरि भन्नु, सेलरोटी पनि छ भन्नु।
सेलरोटी नै ल्याएको त म त बिर्सिएछु, सेलरोटी खाने।
आया ल गाइस, अब हामी बनाउन जान्छौँ। के के बनाउँछौँ I will show you everything. Oh my god guys, प्याजले रुवाउनु भयो। कति लास्टै पिरो रहेछ यार यो घरको प्याज। Oh my god,
गर त त्यसो गोटे म चाहिँ रोइदिएछ।
के बनाउँदै हुनुहुन्छ देखाइदिनु त।
मैले यहाँ आलु दम बनाइरहेको छु साथी हो।
म चाहिँ यहाँ प्याज काटेर बनाउँदैछु। आया खोल्नै मिल्दैन प्याज।
किन रुँदै रुँदै
मरे म, छ्या कति पिरो।
कालदेखि झन्
सबै एकैचोटि भिराउने भयो अब गएर। मेरो एक्चुअल बर्थडे चाहिँ भोलि हो साथीहरू, तर सबैजना भएको बेलामा चाहिँ नै राति मनाउने भनेर। अनि मैले चाहिँ त्यहाँ एयर फ्राई गर्दैछु विङ्सहरू। अनि त्यही हो, यहाँ प्याज काट्दैछु अनि भाँडा धोएँ। अनि मम्मी चाहिँ आलुदम बनाउँदै हुनुहुन्छ। सेलरोटी होइन ल्याएको, अनि सेलरोटी लिएर आएको छ। तिनीहरू हो, त्यति हो खाने आजको दिनमा। को को आउनुहुन्छ? मैले चाहिँ कोहीलाई पनि बोलाएको छैन मेरो, किनभने भोलि बर्थडे हो। भोलिमै म भोलि आफ्नै साथीहरूसँग चाहिँ भोलि सेलिब्रेट गर्छु। आज चाहिँ फ्यामिली टाइम भएर चाहिँ मैले कोहीलाई पनि बोलाएको छैन। आयो, आँखा पोलेर मर्छु क्या म। हेर्दा नि कस्तो पोल्यो। भ्लग त पाए चाहिँ हुन्छ होला क्या आजको vlog. So don't mind guys, I am just want to capture मेरो बर्थडे कसरी मनाएको थियो भनेर। तर सामान किन्न गएको गर्मीले गर्दाखेरि भिडियो गर्नै पाएन। यहाँ आएर यहाँ काम गर्नै पर्यो।
आँखा चाहिँ रोए जस्तो भयो।
छ्या, आफूले काटेकै होइन है, यता काटेकै होइन, मैले यहाँ काटिरहेको उता आँसु भर।
म त यहाँ पुरानो नि आँखा आउँछ अरे।
मरेका लास्टै पिरो र उसो रहेछ, कडा रहेछ यो प्याज त। मासु बनाउँदैछु मैले चाहिँ, यहाँ मासु पाक्दैछ। ओके, म चाहिँ अब बलुन फुक्दैछु। अहिले गर्छु क्या म त्यो।
आउनुहोस् हजुर, आउनुहोस्, welcome.
कोहीले गर्दिनँ गरे आफ्नो बर्थडेमा आफैले केक अर्डर, आफैले के बेलुन फुक्ने, आफै डेकोरेसन, आफै मेकिङ। लौ न यो भान्दिनु मम्मी।
मेकिङ सिद्ध के गर्दैछ नि?
यो चाहिँ भएन होइन? नमस्कार।
हेलो हेलो।
यो त भएन होइन?
भएन क्या, आफ्नो बर्थडेमा आफैले डेकोरेसन रे, आफैले बनाउने रे, केक धरी आफै गएर लिएर आएको कि म।
होइन, मैले
यहाँ चाहिँ खानपिन सुरु भएको छ। खानपिन सुरु भयो, यति हो। यहाँ डेकोरेसन गर्न लगाएको, खसिसक्यो। म चाहिँ अब भात खान लगाएको। भात खाएर अहिले पछि 12 बजे चाहिँ बल्ल केक कटिङ हुनेवाला छ। सो या गाइस, अब चाहिँ खाएर अहिले पछि पछि भेट्छु ल। गाइस, अहिलेसम्म चाहिँ हामी चाहिँ खाएर त्यहीँ कुरा गर्दै बसिरहेको थियौँ। अब चाहिँ 7 मिनट बाँकी छ। अब म मुख धोएर अलिकति रेडी हुन्छु अनि I will show you guys. म चाहिँ रेडी भएँ, हेर्नुहोस् गाइस, लिटरली 8 मिनटमा। अनि 8 मिनट नै लागेन मलाई मुख धुँदै, 1 मिनट लाग्थ्यो नि त। अनि मेरो ड्रेस चाहिँ यही हो आजको। Happy birthday to me, happy birthday to me. त्यही हो गाइस, अलिकति ढिलो भएको थियो, त्यही भएर मेकअप चाहिँ धेरै गरेको छैन, अलिकति ब्लस र लिपस्टिक मात्रै लगाएको। सो या गाइस, अब चाहिँ केक काट्न जाऊँ। सबैजना तल वेटिङमा हुनुहुन्छ। ओके, अब मेरो ड्रेस देखेर मान्छेहरूले के भन्छ सुन्नु है गाइस। कोहीले केही भन्न त मलाई, कोहीले नि केही नि भन्न नि यार मलाई, कोहीले नि केही।
Thank you. अँ के भइसक्यो मलाई भन्दा नि भन्न नि यार। ओ मम्मी हेर्नुहोस्, बर्थडे गर्लको मम्मीको चाला यस्तो छ। खै त नि ह्याप्पी बर्थडे भनेको अनि खै कस्तो देखा मलाई। Look at this guys, मेरो ड्रेस। 5, 6, 7 मिनटमा गरेको भर्खरै गएको मलाई। ओके गाइस,
सक्यो, न्याउरिहाल्ने 12 बजिसक्यो रहेछ।
अनि
उठाइदियो है मेरो।
अब म मेरो केक म आफै झिकेर, म आफै रेडी गरेर, म आफै क्यान्डल बालेर उस गर्छु। ओ my God, मलाई यहाँ कसले हो केक ल्याइदिएको? कति राम्रो, मलाई थाहा थिएन कि गाइस, म फ्रिजै हेरेको थिएन अहिलेसम्म। ओ my God, कस्तो राम्रो। Oh my God, यो कस्तो राम्रो रहेछ। मेरो दिदी हेर्नुहोस् गाइस, म जस्तो हुनुहुन्छ।
यिनी करोडपति, हामी त हजारपति नि भयो।
खै उसमा एन्सललाई फोन हान्नु न, अघि फोन हान्नु एन्सलले चाहिँ। ड्युटी छैन, ड्युटीमा जानु लाग्यो। ल आउनु मम्मी र ड्याडी, पहिला फोटो खिचिदिनु त पहिला मेरो राम्रो राम्रो सिधा मान्छे।
पहिला यहाँ
दुईटा छ भने
9 बजी खाना खाएर गयो नि 10 बजी।
हेर, यहीँबाट खिचिदिन्छु।
ह्याप्पी बर्थडे दिएको छैन क्या हो त त।
ओहो
अँ हो, यो बत्ती बालिरहेको त
ठुली आमै उठिच्छिन्।
होइन, भेट त अर्को ठाउँमा पार।
आफैलाई सिकी लाग्छ क्या त कति।
त्यो झाँगीले फेर्नुहोस् कि माथि नि त्यही गन्जी लगाएर बास्केटबलको सेटमा आउनु। झाँगीले फेर्नु पाइप लगाएर आउनु।
बत्ती मार्दैन त उता।
अँ, यो बत्ती बालिदिनु त, यो पछाडिको चाहिँ।
मारिदिने।
यो पछाडिको चाहिँ अरू सबै बालिदिनु क्या।
शिवले हिसो हिसो गर्दै पैसा हुन्छ।
अरू बत्ती बालिदिनु, ठुलो बत्ती, अरू सब बालिदिनु क्या अरू अरू।
ओके, तैँले अलि उता राखेर रहेछस् कि अलि यता राख्नुपर्ने हो।
खै अलि राम्रो राम्रो फोटो खिचौँ त।
ओके।
होइन ठिकै छ। अनि हो यो चाहिँ बत्ती अझै हो र यो। बोल्छ हो त्यो।
Happy birthday to you.
Thank you.
Happy birthday.
छ्या, घिनलाउने। होइन अहिले यो झिरिरी गऱ्यो भने उज्यालो देखिन्छ। ल आउनु ड्याडी र मम्मीलाई आयो।
भन्छ भन्छ।
यहाँ साइडमा।
पैसा अघि नै पैसा पाइयो।
ल जाऊ ड्याडी मम्मी जाऊ छेउछेउमा।
भेना जर्सी लाउनु जानु।
कान्छी आमाले सोझो बस्नु कि यता आउनु कि उता सोझो?
एकचोटि यता हेर्न है सबैले, आमा कस्तो हुनुहुन्छ। एकचोटि
बोलेपछि
बोलेपछि हेर्नु।
बोलेपछि गीत गाउँला है।
ह्याप्पी
आमालाई यसो हेरिरहेको।
श्यामाले पुत्ता जाने होला।
हो यो कि बाल्नेलाई त।
घलायसी भए पुग्छ, दिन चाहिँ पछि आइहाल्छ।
यो बर्थडेले तिमीलाई चाहिँ सबै आँटेको ताकेको सब पुरा होस् है।
ट्वाक्कै लाग्ने तरिकाले।
ल, मेरो छोरा अलिक चञ्चले छ। अलिकति पछाडि चाहिँ नहुने।
नगर्ने।
आँटेको ताटेको ताकेको सबै कुरा आँट्नु चाहिँ पर्छ है फेरि।
त्यो गिफ्ट हो क्या अहिले खोल्ने?
शिवलाई।
Happy birthday to you. अलि ठुलो हुने, उ गर्ने, मामाको इज्जत राख्ने काम गर्ने। आँटेको काम गर्ने, अनि मामाले भनेको मान्ने, नगर्ने।
भयो भयो।
ठुलो मान्छे हुने, प्रगति गर्ने। यो यति।
मामालाई खुवाइदेऊ। मामालाई खुवाइदेऊ, मामालाई खुवाइदेऊ।
सबैले ओर्छन् क्या आफूसित त भएको।
ए, मेरो मोबाइल।
हराइन्छ मान्छेको मोबाइल।
मेरो त भिडियो खिच्नु लाग्यो म।
चेपाइदिनुहुन्छ कि हुन्न?
छैन होला। यहाँ त छैन क्या मान्छे।
होइन, छ कि हेर त है।
छँदै छैन क्या त।
लु, ताली बजाइदेऊ।
ताली।
उल्टै खोलियो भने, उल्टै खोलियो।
त्यतिबाट खोल्यो नि के भयो त? बस्नु न तपाईँ। पहिला आफूले हेर्नु अनि क्यामेरामा देखाउने।
खै त मोबाइल।
मोबाइल कटाइछ सानो मान्छे मोबाइल हराइछन् कटाइछ। ए भगवान् कहानी।
अघि भर्खर फोटो खिचेर।
परिवारको फोटो त खतरा बनाइछ त। यतिकै हाम्रो सोच बनाउने ठुलो सोच बनाइछ।
ल, यता देखाउनु। यता सरप्राइज। सरप्राइज यो।
बनाएछ, राम्रो बनाएछ ल।
ओके, फ्यामिली पिक्चर दामी बनाएछ ल।
के मेरो मोबाइल हो है?
मान्छेको मोबाइल हराएको छैन।
फोन हाल्नु न।
मैले त अघि स्विच अफ गरेर मैले।
ल, भयो होइन त अब? ल।
ल, हस्।
म चाहिँ अब मेरो बर्थडे सेलिब्रेसन सकियो।
चेन पैसा त्यही हो।
मैले चाहिँ बर्थडे चाहिँ सेलिब्रेट गरिसकेँ मेरो फ्यामिलीसँग। अब चाहिँ भोलि मेरो साथीहरूसँग हल्का मनाउँछु होला मेबी, थाहा छैन होइन। अनि त्यो भ्लग नि यहीँ जोडेर हालिदिन्छु। अलिकति के के भयो, भ्लग मेसअप भयो, त्यही पनि हेरिदिनु भएकोमा thank you so much guys. त्यही हो, अब म भोलि भेट्छु ल गाइस। आज चाहिँ फेरि पनि मेरो बर्थडेको लागि यहाँ तयारी गर्दै हुनुहुन्छ मेरो सिस्टर्सहरू। यही भनेको मैले चाहिँ 2 दिन बर्थडे मनाउँदैछु। त्यही हो, हिजो चाहिँ मेरो फ्यामिलीहरूसँग मनायो हिजो, अनि सबै घर फर्क्यो नि त। अनि आज चाहिँ फेरि मेरो साथीहरू भनौँ कि दिदीहरू सबैजना छ। त्यहाँ गाइस हेर्दै जानु होला, यही बनाउँदैछौँ भने चाहिँ खानेकुराहरू। त्यही हो, अहिले म सबै बनिसकेपछि के के खान्छ भनेर देखाउँछु। अनि अहिले राति चाहिँ बार्बिक्यू पार्टी दिनेवाला छु। त्यही हो। साथीहरू हेर्नुहोस्, मलाई यहाँ बेलुन फुकाउन लाउँदै हुनुहुन्छ। आफ्नो बर्थडेमा हिजो नि आफै फुकेँ, आज पनि म आफै फुक्न लाग्यो। कति पातलो हो म। गाइस, डेकोरेसन चाहिँ भएको छ। अनि here is cake. Nancy, के भन्छौ मलाई? के भन्ने रे आज न्यान्सी? Thank you. Guys, यहाँ चाहिँ रेडी छ खानेकुराहरू। ल साथीहरू, हामी चाहिँ खाना लायौँ। यो मेरो दाई होइन, यस्तो ढिलो आएर बल्ल काटिसक्यो त।
म तिमीले दिएको टाइममा ठ्याक्क सेकेन्डमा 8 बजेर 8 सेकेन्डमा आइपुगेँ तिमीले।
काटेर यहाँ काटिसकेपछि बल्ल केक लगाइदिनु भयो। अब यो यस्तै हो। हाई गाइस, मेरो चाहिँ बर्थडे भ्याइयो। अनि हिजो चाहिँ भ्लग बनाएन खासै, त्यो राति सबै ग्यादर भएर बार्बिक्यू गर्दा, केक काट्दा, के के बनाउँदा बनाउँदै कस्तो ढिलो भएको थियो कि, अनि त्यही भएर मैले चाहिँ हिजो साथीहरूसँगको चाहिँ भ्लग बनाएन। तर म एकछिनमा अनबक्सिङ भिडियो बनाउँछु के के गिफ्ट पाएँ भनेर। अनि अहिले चाहिँ यहाँ मेरो निस्ता साथी आउनुभएको छ। अनि म चाहिँ यहाँ नेल्स बनाइदिन लाग्यो गाइज। सो या, अब चाहिँ नेल्स बनाएर चाहिँ I will make a unboxing video. अनि मैले नि नेल्स काट्न लागेको किनभने मेरो टुर्नामेन्ट आउँदैछ। सो हेर्नु न गाइज, केही लिफ्टिङ सिफ्टिङ केही भएन कि यहाँ हेर्नु त, लिफ्ट केही भएन, त्यही पनि मैले निकाल्नु पऱ्यो किनभने मेरो पब्जीको टुर्नामेन्ट आउँदैछ। सो या गाइस, अब चाहिँ म एकछिनमा नेल्स बनाएपछि भेट्छु। अनि मेरो बर्थडे चाहिँ भइसक्यो, यही नै थियो मेरो बर्थडे सेलिब्रेसन। मैले राम्रोसँग भ्लगहरू बनाउनु पाएन, त्यही पनि अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much everyone. अनि मैले चाहिँ अब मैले बर्थडेमा के के गिफ्ट पाएँ भनेर देखाउन जाँदैछु। सो को कोले दिएको चाहिँ भन्दिनँ, सबै साथीहरू दिदीहरूबाट नै हो। म चाहिँ यत्तिकै के के पाएँ भनेर चाहिँ देखाउँछु। So first one is this top. यो चाहिँ यसरी लगाउने हो, यस्तोवाला हो, यो टप भयो। सेकेन्डमा चाहिँ यो सेट, यो स्कर्ट अनि यो चाहिँ माथिको टप भयो होइन, यसरी लगाउने। अनि यो व्हाइट कलरको प्यान्ट हो, यो चाहिँ सिम्पल प्यान्ट। अनि त्यसपछि यो टी सर्ट, अनि अर्को पनि टी सर्ट, यस्तो टी सर्ट छ। यसको ब्याकमा चाहिँ यस्तो छ कि I really like this. अनि यो यसको हो, अब कसरी लगाउनु थाहा छैन। अनि त्यसपछि यो हिल, अनि कुरोमीको डल। मलाई चाहिँ कुरोमी एकदमै मनपर्छ होइन, कुरोमीको डल अनि हेलो किटी अनि अरू अरू सबै मनपर्छ। मलाई चाहिँ यस्तो डल कस्तो क्युट लाग्यो यो। अनि यो चाहिँ अब मैसँग सुत्ने भयो। त्यही हो गाइस, अब गिफ्टहरू यति नै हो। अरू सबै ठुलोहरूले त अब मलाई टिका लगाइदिनु भएको थियो, अनि यो चाहिँ फ्रम my सिस्टर्सहरूबाट हो। अनि अर्को चाहिँ टी सर्ट नै थियो, त्योको चाहिँ त्यहाँ केक खाने बेलामा त्यो केकको कलर लगाएर धोएर राखेको छ। त्यो चाहिँ म कहिले देखाउँछु थाहा छैन, तर त्यो चाहिँ धोएर राखेको छ। ल गाइस, I'm so sorry, यो भ्लग चाहिँ म सकेसम्म आजै हाल्ने भनेर भनिरहेको, अनि त्यही भएर त्यही हो गाइस, यति नै थियो मेरो birthday vlog. Thank you so much guys for watching my video. अनि म चाहिँ यत्रो महिना 3-4 महिना हराएको थिएँ। अब तपाईँहरूले माया देखाउनु भयो भने म फेरि पनि ब्याक हुन सक्छु। सो या गाइस, त्यही हो। अब यति भन्दै मेरो यो बर्थडे भ्लग चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। मैले अस्ति नै हाल्छु भनेको, यो बर्थडे भ्याइएको कति दिन भइसक्यो, आज त कति हो गाइस, 17 मे हो, 17 मे, 11 मेमा थियो मेरो बर्थडे। अनि के गर्दा गर्दा भ्लग बनाउने, एडिट गर्न नि पाएन। यो त्यो गिफ्टहरूको भिडियो बनाउँछु भनेर बसेको थिएँ नि त, त्यही भएर यो भिडियो नि बनाउनै पाएको थिएन। बल्ल बल्ल आज बनाएँ। Thank you so much guys for watching this video till the end. अनि त्यही हो, अब भन्ने कुरा त सबैजनाले माया देखाइदिनु होला अनि लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरूको माया देखाउनु भयो भने म फेरि पनि ब्याक आउनेछु, रेगुलर भिडियो हाल्नेछु। त्यही हो। ओके, म यति भन्दै मेरो भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। बाई।